नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा दर दर घर घर गर्ने गर्दछौँ र प्रतिभाको खोजी जारी नै छ। र हाम्रो देशमा, हाम्रो यस प्रान्त मुलुकमा धेरै धेरै हाम्रा नेपाली भाषी गोर्खे प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ। कोही साहित्यमा हुनुहुन्छ, कोही कला संस्कृतिमा हुनुहुन्छ, कोही प्राज्ञहरू हुनुहुन्छ, धेरै धेरै। र हामीले सम्हालि नसक्ने अवस्था हुन्छ। तैपनि दिग्दर्शन असमको जुन जमर्को हो, कति के सकिन्छ हामी गर्दै पनि जान्छौँ। विशेषतः म रेवती मोहन तिमसिना र आज म असमको यो विश्वनाथ जिल्ला हो, सोनितपुर पर्छ।
यो सोनितपुर,
सोनितपुर जिल्ला र विश्वनाथको साँझ माने सङ्घारमै सीमावर्ती जग्गामै छु, गम्भीरपालमा छु।
एकदम सीमावर्ती हो, हजुर, सीमावर्ती।
गम्भीरपालमा धेरै साहित्यकारहरू, नाट्यकारहरू पनि हुनुहुन्छ। साहित्य चर्चा गर्ने साहित्य अनुरागी पनि धेरै हुनुहुन्छ। र फेरि पनि म धेरै दिनपछि फेरि पनि म एकजना विशिष्ट साहित्यकार, संस्कृतका विद्वान र ज्योतिष शास्त्रमा पनि, ज्योतिष विद्यामा पनि पारङ्गत, धेरै कुरो हामीले गुण पाइसक्छौँ। मेरो छेउमा हुनुहुन्छ डाक्टर ढुण्डीराज उपाध्याय र गम्भीरपाल। आज नमस्ते छ तपाईँलाई यो दिग्दर्शन असममा। र आज यहाँसँग केही साहित्यका पनि कुरा र विशेषतः हामी ज्योतिष चर्चा सम्पर्क, ज्योतिष ज्ञान सम्पर्क अलिकति चर्चा हामी गर्नेछौँ। र तपाईँलाई दिग्दर्शन असममा स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई र दिग्दर्शन असमका समस्त दर्शकवृन्दलाई मेरो अनेक अनेक नमस्कार, नमन छ।
हजुर हजुर, बहुत राम्रो। अब कुरो के छ भने अहिले मानिसहरू यस्तो समस्या जर्जरित छन्। अहिले विभिन्न प्रकार समस्याहरू हामीहरूको बढेको बढै छ। अर्थनैतिक समस्या भयो, शारीरिक समस्या भयो, बौद्धिक समस्या भयो, विभिन्न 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 समस्याले झेलिएका छौँ। हामी के गर्छौँ भने चिकित्सकका पासमा जान्छौँ, डाक्टरको पासमा जान्छौँ, कोही पण्डित पुरोहितको पासमा जान्छौँ र त्यति गर्दा पनि भएन भने के दैविक प्रकोप छ कि भनेर हामी के गर्दछौँ भने ज्योतिष शास्त्री, जो ज्योतिषज्ञ छन्, जो ज्योतिषी छन् राम्रा, जस्तो भए पनि जसले जे भनौँ हामी त्यहाँ पुग्दछौँ र हामी त्यसको निदानका लागि विभिन्न ग्रह जापको कुरा पनि छ वा स्टोनहरूको होइन, ग्रह रत्नहरूको धारण पनि छ वा उहाँहरूको वास्तुशास्त्रका कुरा पनि आउँछ यहाँ।
हजुर।
हामी उहाँहरूबाट हामी जान्छौँ होइन। र हामी कतै कतै असफल पनि भएका छौँ, धेरै ठाउँमा सफल पनि भएका छौँ। यो ज्योतिष शास्त्र भनेको के हो?
हजुर।
यो हामी चिकित्सकका छेउबाट पनि आएर पनि हामी फेलियर भएर पनि हामी ज्योतिष शास्त्री बाटोमा किन जान्छौँ?
हजुर।
What's the cause behind it? के हो ज्योतिष शास्त्र भनेको अलिकति भनिदिनु भयो तपाईँले।
हजुर, धेरै उत्तम एउटा राम्रो प्रश्न हो यो।
हजुर
र जस्तो कि ज्योतिष भनेपछि हाम्रो वैदिक साहित्यमा वा वेदको एउटा अङ्ग भनिन्छ, वेदाङ्गहरू। जस्तो कि हामीहरूको वेद भनेको हामीहरूको संस्कृतमा हामीहरू जान्दछौँ, संस्कृत अथवा हामीहरूको वैदिक साहित्यमा वेदको या हामीहरूको भारतमा वेदको धेरै, भारतमा मात्रै होइन देश विदेशले पनि वेदलाई मानेको छ। जस्तो कि वेद भनेको तपाईँको विद धातुबाट आएको, शाब्दिक व्युत्पत्ति वा यसको डेराइभेसन मिनिङ हेर्दा विद धातुबाट आएको हो र यसको अर्थ हो, विद धातुको यहाँ चाहिँ अर्थ हुन्छ नलेज अथवा स्पिरिचुअल नलेज, ज्ञान अथवा आध्यात्मिक ज्ञान हो। र वेद संहिता वा मन्त्र, ब्राह्मण, आरण्यक, उपनिषदको समष्टि हो। र यो कुरालाई बुझ्नका लागि यी समस्त, यो जहिले मैले भने अहिले वेद के को समष्टि हो, जस्तो कि हामीहरूको चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद हामीहरू जान्दछौँ। र यी समस्त बुझ्नका लागि प्राचीन कालमा के थियो भन्नुहुन्छ भने वेदाङ्ग भनेर एउटा वेदको अङ्ग, एउटा the parts of Vedas or the limbs of Vedas भन्छ, त्यो थियो। त्यो छवटा हुन्। यो छवटामा भाग गरेको छ शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द र ज्योतिष। अहिले हेर्नुहोस्, ज्योतिष भनेको चाहिँ कस्तो पारिदिएको छ भने अन्धविश्वास जस्तै भएको छ। हामीहरू किन भन्नुहुन्छ भने अध्ययन नभएको मान्छे छ, 2 महिनाको 1 महिनाको कोर्स गरेको छ, काहीँ अनलाइन गरेको छ, केही गरेको छ, जथेष्ट तपाईँको मोबाइलमा एप्लिकेसनमा हेरो, ल्यापटपमा हेरो, टेक्नोलोजी, ट्रेडिसन र टेक्नोलोजीलाई, परम्परा र टेक्नोलोजीलाई हामीहरूले मिलायौँ भने त्यो कुरो उत्कृष्ट। हामीहरू धेरै समयमा हामीहरू धेरै ठुल्ठुला अहिलेका समयका हामीहरूका धेरै पण्डितहरूले पनि भनेको देख्छौँ, टेक्नोलोजी र हामीहरूको स्पिरिचुअल नलेज अथवा टेक्नोलोजी र अगाडिको पुरानो नलेज हामीहरूको मिक्स गर्नुभन्दा त्यसलाई अलिक साइन्टिफिक चालले मिक्स गरियो भने त्यसको उत्कृष्ट हामीहरूले
मिक्स गर्नुको मतलब के हो भने उसको पनि सहारा लियो।
सहारा उत्कृष्ट एउटा फल भेट्न। जस्तो कि अब उदाहरण भन्छु म, कसैको जन्म 1917मा भएको रहेछ अरे, र त्यो सत्रको मैले एउटा पात्रो खोज्न जाँदाखेरि बहुत समय लाग्छ, तर मैले मोबाइलमा भेटेँ भने त्यो कुरो सही हुन्छ र मोबाइलमा त्यसले ट्याक्क त्यो समयको मलाई समयहरू सब सूर्यास्त सूर्योदय कुन समय के तिथि त्यो त मलाई निकालिदिन्छ। र अहिले चाहिँ मैले भन्न खोजेको के हो भने यसलाई टेक्नोलोजी मिसाएर गर्न सकेको राम्रो हो, तर के छ भन्नुहुन्छ भने 2 महिनाको 1 महिनाको कोर्स गरौँ आयो, त्यसको कुनै बेस छैन। जसको चाहिँ मैले भन्न खोजेको हामीहरूले यसको बेस हो, जस्तो वैदिक साहित्य भन्यो संस्कृत बेस हो, संस्कृतमा पढेको विद्यार्थी छ, संस्कृत अध्ययन गरेको विद्यार्थी छ र त्यसले यसमा अध्ययन गरेर आउँछ। अहिले त धेरै युनिभर्सिटिजहरूमा, धेरै विश्वविद्यालय महाविद्यालयहरूमा यसको कोर्स आयो, सिलेबसमा आयो। जस्तो कि हामीहरूकै छेउछाउकै मैले पढाउने महाविद्यालयमा वास्तुविद्या छ, वृक्ष आयुर्वेद छ, त्यसमा तपाईँको एस्ट्रोलोजी एस्ट्रोनोमी के हो त्यो छ। हो त्यस्ता अगर हामीहरूले अथेन्टिक रूपले पढेर आएका विद्यार्थीहरूले यसको चर्चा गर्नु भने त्यो धेरै नै काममा दिन्छ, नभए चाहिँ यो अन्धविश्वासै मात्रै भएर आउँछ। मैले उदाहरण भन्न खोजिरहेको थिएँ के भन्दा शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, वेदाङ्ग छवटा हुन्। छवटाको मध्ये जस्तो एउटा तपाईँको व्याकरण जस्तो हो वैदिक व्याकरण, छन्द जस्तो हो वैदिक छन्द या छन्द त्यहाँ पछि नै अरू आएका हुन्, र ज्योतिष पनि त्यस्तै हो। अगर व्याकरण अन्धविश्वास होइन भने, अगर छन्द अन्धविश्वास होइन भने ज्योतिष पनि अन्धविश्वास हुन सक्दैन।
होइन।
यसलाई व्यवहार गर्ने र मान्ने हामीहरू अन्धविश्वासी हुन सक्छौँ, त्यसको सके प्रोपरली हामीहरूको रिसर्च भएको छैन। अब हामीहरूको देशमा के हुन्छ भन्नुहुन्छ भने ज्योतिष भनेको अन्धविश्वास हो एक प्रकार, अर्को प्रकार जसले मान्छ साँच्चै नै अन्धविश्वास चालले मानेको छ, जसले मान्दैन त्यसले छुँदै छोएको छैन। तर अहिले भारतदेखि बाहिरका विभिन्न देशमा मैले पनि एउटा प्रोजेक्ट गरेँ, आउट अफ इन्डिया युएसएमा प्रोजेक्ट गरेको थिएँ ज्योतिषको वैदिक साइन्सेसको बारेमा।
हजुर।
उनीहरूले यो विद्यालाई अध्ययन गरेका छन्। हामीहरूले के गर्छौँ भने केवल कमाउने मेलो मात्रै बनाएर फाइदा उठाएका छौँ र केवल तपाईँको अर्कालाई ठग्ने मेलो मात्रै भएको छ र अर्को जसले मान्दछ त्यसले अन्धविश्वास चालले मानो, जसले मान्दैन त्यसले छुँदै छोएको छ। तर यसमा के छ, यत्रो हजार वर्ष हजार लाखौँ वर्षदेखिबाट चलेर आएको वस्तुमा जिनिसमा केही छ भनेर हामीहरूले अध्ययन गर्नु, रिसर्च गर्नु भने निश्चय पनि यसको फल भेट्नेछौँ। र हजुरले भन्नुभएको थियो कि मेडिकल साइन्समा वा मेडिकलको उसमा गएर आएर पनि हामीहरूको किन फेरि ज्योतिषमा फर्केर आउँछौँ भन्दा यो हजार वर्षदेखिबाट चलेर आएको, लाखौँ वर्षदेखिबाट चलेर आएको यो विषयमा केही न केही त पक्का पनि छ भनेर धेरै धेरै रिसर्चरले भारतदेखि बाहिरका हामीहरूको चाहिँ के छ भने अलिकति पढ्यौँ र कमाउने मेलो सुरु भइगयो। कमाउने मेलो सुरु गरे तापनि कमाउने मेलो नराम्रो होइन। अगर तपाईँको प्रामाणिक वेमा, अथेन्टिक वेमा तपाईँले गर्नुभएछ भने कमाउने मेलो बनाउनुहोस्, केही ठुलो कुरो छैन, त्यो पनि राम्रो कुरो हो। कसैलाई हेल्प गरेर।
सेवा दिएपछि सेवाको बदलीमा धन आउँछ।
हजुर हजुर, मैले सबै नयाँ हामीहरूका आउँदै गरेका ज्योतिषीहरूलाई पनि भनेको गर्नुहोस्, तर यसमा प्रोपर अध्ययन लिएर यसलाई रिसर्च गरेर या यसको अध्ययन गरेर यसलाई गर्नुभयो भने चाहिँ यसले समाजलाई पनि उपकार गर्छ, तपाईँलाई पनि उपकार गर्छ। अन्यथा यसलाई अन्धविश्वास जस्तै अब बाहिरको सेन्ट्रल युनिभर्सिटी, युएसएको सेन्ट्रल युनिभर्सिटीले वैदिक साइन्सेसमा एस्ट्रोलोजीमा तपाईँको एस्ट्रोलोजी भन्दा वेस्टर्न पनि छ, हामीहरूको पनि छ मानियो एकछिनका लागि, तर वैदिक साइन्सेस त हामीहरूको मात्रै छ। वैदिक साइन्सेसमा रिसर्च गरिरहेको छ भन्दाखेरि यो जिनिसमा केही छैन भन्नु चाहिँ हामीहरूको जिनिसको चाहिँ सम्पूर्ण शुद्ध हुँदैन यो कुरा चाहिँ।
अमूलक हुन्छ।
किनभने हामीहरूको मान्छेले धेरै पढेको छु म, धेरै वैज्ञानिक भएँ भनेर यो विषयलाई एकै सुरमा ना गरिदिन चाहिँ कुरो राम्रो कुरो होइन। यसमा केही न केही त छ, त्यो हामीहरू रिसर्च गरेर हेर्नुपर्छ। तर केवल मैले अघि नै भने ठग्ने मेलो चाहिँ नबनाऊ होला। हजुर
अच्छा, बहुत राम्रो तपाईँलाई एनालिसिस गरिदिनु भयो, राम्रो भयो। यस्तो भइ पनि रहेको छ, किनभने अहिले ज्योतिषीको सङ्ख्या धेरै बढेको छ। हामी जान्दा जान्दै पनि कतै नपढे पनि विख्यात प्रचलित ज्योतिष भएका पनि हामीले देखेका छौँ। घटना चाहिँ मैले मेडिकलको कुरो किन ल्याएँ भने अब मेडिकलमा एउटा मानिस गएर शरीरको रोगहरू देखायो, भुँडी दुख्ने, टाउको दुख्ने, यो हुने हुने होइन।
हजुर
अच्छा, त्यो एउटा भिन्न विषय हो।
हजुर
तर मानिसको बसाइको ढङ्ग, उसको कहाँ बनिएको छ घर, कस्तो परिवेशमा छ हो, त्यो उसको चलन चरित्र कस्तो छ, सदाचार के छ, कस्तो छ, त्यसको एउटा पूर्वजन्मको संस्कार पनि छ, त्यसले के के गरेर आएको छ, त्यसको पूर्वजन्मको फल पनि त मान्छेले भोग्नुपर्छ नि त।
हजुर
के ज्योतिषले त्यो के राम्रो तरिका देखाउँछ कि ज्योतिष भनेको ज्योति किन आयो त, त्यसमा ज्योति भन्ने शब्द किन आयो त, के त्यो वस्तुले त्यहाँ के प्रकाश गर्छ त चाहिँ नि?
हजुर हजुर हजुर। यहाँ यसरी ज्योतिष भनेको के हो भन्दा वेदरूपी पुरुषको, हामीहरू वेद पुरुष भएर हामीहरू पूजा गर्दा पनि कसैले पुस्तकलाई पूजा गर्यो भने पनि के अरे वेद पुरुषाय नमः भनेर हामीहरू पूजा गर्छौँ होइन। पुस्तकहरूलाई पूजा गर्दा वेद पाठ गर्ने अगाडि गुरुजीहरूले के भन्नुहुन्छ भने त्यो पुस्तकलाई पूजा गर्दाखेरि वेद पुरुषाय नमः भनेर नमस्कार गरिन्छ। र वेदरूपी जुन पुरुष छन् तिनको आँखो भनेर ज्योतिषलाई कल्पना गरिएको छ या ज्योतिषलाई मानिएको छ। अब आँखो भनेपछि के हो भन्दा हामीहरूको वैज्ञानिक रूपले पनि धेरै महापुरुषहरूले भन्नुभएको छ ज्योतिष भनेको एउटा लाइट हो। जस्तो कि ठाकुर अनुकूल चन्द्रले उहाँले भन्नुभएको छ कि ज्योतिष भनेको लाइट हो, लाइटै हो। हामीहरूलाई कतिखेर यो वैज्ञानिक कुरा हो, म त विज्ञानको स्टुडेन्ट हुइनँ तर स्कुलमा जुन पढेको हुँ त्यही हो। ज्योति जब लाइट भनेपछि आँखो भनियो नि त, आँखाले लाइट देख्छ भनेको छ हामीहरूको। त्यो लाइट आएर हामीहरूको यहाँ ठोकिएर मात्रै हामीहरू त्यसलाई त्यो रिफ्लेक्सन भएपछि त्यो जिनिसलाई हामीहरू देख्छौँ भन्ने कुरो छ। किन अँध्यारोमा हामीहरू त्यही कारण देख्दैनौँ। अर्थात् ज्योति नै हो यो पनि। र त्यो लाइट जब ठोकिन्छ भन्दा परम यो वेद पुरुषको आँखो भनेको छ, ज्योतिषायनम चक्षु भनेको छ। र चक्षु हो यो आँखो। र लाइट र आँखाको त एउटा यो तपाईँको राम्रो एउटा सम्पर्क छ र लाइट नभई त आँखाको कामै छैन।
सम्पर्क छ।
र यो लाइट हो भन्न पनि हामीहरूलाई एकदमै सही कुरा हुन्छ। र लाइट हो र वेदरूपी पुरुषको यो आँखो हो भनेर हामीहरूको त्यो हामीहरूले मानेको छ। हजुर,
बहुत राम्रो कुरो, बहुत राम्रो हो यो। अब यसमा के छ भने ज्योतिषको अब जस्तै कुष्ठीहरू होइन, चिना बनाउने, जुन बङ्गलामा ठिक कुण्डली इत्यादि बनाउने, यो ग्रहको अवस्थानका कुराहरू पनि त्यहाँ छन् होइन, त्यो पनि छ।
कुण्डली टिपन। हजुर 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 हजुर
त्यसपछि म त्यो पनि सोध्छु तपाईँलाई, अब आयो जुन जेम्सहरूको कुरा है, ग्रहरत्नहरूको कुरा, र यो ज्योतिष र ग्रहरत्नको एउटा ओतप्रोत सम्पर्क अवश्य नै छ, किनभने ग्रहको कुप्रभाव सुप्रभावको आवश्यक र यो ग्रहरत्न बारेमा धेरैले ग्रहरत्न धारण पनि गरेका छन्।
हजुर हजुर हजुर
ग्रहरत्न किनेबाट धेरै अलिकति ठगिएको पनि धेरै क्षेत्रमा होइन, जेन्युन ग्रहरत्नबाट हामीहरू यो अलिकति तपाईँ त्यसमा अलिकति तपाईँले क्या हो?
हजुर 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 हजुर। ग्रह रत्नको कुरो, रत्नको उदाहरण हामीहरूले वेदैमा भेट्छौँ। वेदको पहिलो मन्त्रमै हामीहरूले रत्नको उदाहरण भेटेका छौँ। र रत्न पहिलो मन्त्रमै रत्नको उदाहरण छ, रत्नको कुरो त्यहाँ गरिएको छ। रत्न भन्दाखेरि यहाँ जेमलाई नै तुलना गरिएको छ, रत्न धातमम भनेर त्यहाँ भनेको छ। त्यो जेमकै कुरा हो। जस्तो कि अग्नि जस्तो उज्यालो हुन्छ, रत्नलाई त्यस्तै त्यो रत्न को कुरा त्यहाँ उल्लेख भएको छ, पहिलो मन्त्रमै छ वेदको, ऋग्वेदको। र अगर हामीहरूको रत्नको कुरो हामीहरूले अहिले हामीहरूलाई यी नयाँ पण्डितहरूले बनाए जस्तो लाग्छ, बनाए जस्तो लागेको कारण चाहिँ के हो भन्नुहुन्छ भने यसमा धेरै नै दुई नम्बरी भयो, यसलाई धेरै नै ठग गर्न थाले। अब तपाईँको मङ्गल नराम्रो छ, मङ्गलको स्टोन दिएको छ, मङ्गलको रत्न दिएको छ, मङ्गल रत्न चाहिँ हो, मङ्गल राम्रो, तपाईँको सूर्य नराम्रो छ, सूर्य आसलमा त्यो कुरो होइन। कुण्डलीको हिसाबमा, तपाईँको लग्नको हिसाबमा, कुण्डलीको राशिको हिसाबमा हुँदैन, रत्न धारण गर्ने कहिल्यै राशिको हिसाबमा हुँदैन।
अच्छा अच्छा।
र हजुरले भन्न खोजेको चाहिँ यो रत्नको कुरो कहाँ उल्लेख छ होला भन्दा रत्नको पहिलो वेदैमा उल्लेख छ। त्यहाँबाट अर्को कुरा भयो, यो रत्न धारण गर्दा ठगिएका पनि छन् मान्छे। किन भन्नुहुन्छ भने त्यो रत्न विशेषज्ञ हो कि होइन, त्यो जेमस्टोन एक्सपर्ट हो कि होइन। हामीहरूको सोसाइटी, हामीहरूको समाजमा यस्तो व्यवस्था थियो, एउटा मान्छे, एउटा पण्डित कस्तो हुन्थ्यो भने त्यो विदग्ध हुनुपर्थ्यो, त्यसले धेरै वर्ष पढेर आएर गरेको हुन्थ्यो। आजको मोबाइलमा हेरेर, ल्यापटपमा हेरेर, टिभीमा हेरेर, एउटा दोडा तिनवटा युट्युबमा भिडियो हेरेर त्यो ज्योतिष हुने खालको कुरो होइन। यसलाई अध्ययन गर्नुपर्छ धेरै वर्ष, त्यसको या त गुरुकुलमा बसेको हुनुपर्छ, आज अथेन्टिक युनिभर्सिटिजहरूमा छ बसेर पढेको हुनुपर्छ, धेरै त गरेको हुनुपर्छ, त्यसले प्रोपर तपाईँलाई अन्यथा के हुन्छ भन्नुहुन्छ। सोच्नुहोस्, मेरो मङ्गल नराम्रो छ, मेरो मङ्गल नीच राशिमा स्थित छ र मेरो मङ्गल शत्रु ग्रह हो। अगर मैले रक्त प्रवाल धारण गरेँ भने, अगर मैले मुङ्गा धारण गरेँ भने, इङ्ग्लिसमा रेड कोरल भन्छ, धारण गरेँ भने मेरो नराम्रो हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने त्यो पर्टिकुलर ग्रहको पर्टिकुलर स्टोन एउटाले या रत्न एउटाले त्यो ग्रहको पावर बढाइन्छ। अब सोच्नुहोस्, मैले अगर मङ्गल मेरो नराम्रो छ र मैले मङ्गलको रत्न धारण गरेँ भने मङ्गलको पावर बढाइदियो, मेरो अलरेडी नराम्रो भइरहेको छ, अब मेरो राम्रो हुन्छ कि नराम्रो हुन्छ? मान्छेको चाहिँ के छ, शनि नराम्रो छ तेरो शनिको स्टोन लगा, सूर्य नराम्रो छ सूर्यको स्टोन लगा। असलमा त्यो होइन।
त्यसैलाई मलजल गरेको हुन्छ।
हजुर हजुर। अनि अर्को पनि कुरो छ, के त्यो ग्रह कुण्डलीमा तपाईँको चार्टमा जो लग्न चक्र भन्छ, त्यो लग्न चक्रमा 6, 8, 12 मा त स्थित छैन, त्यसको पनि स्टोन लगाउनबाट तपाईँले अलिक टाढा बस्नुपर्छ। तर कतिपय राम्रा ग्रह छन्, जस्तो कि तपाईँको मित्र ग्रह हो सूर्य, कुनै नीच राशिमा बसेको छैन, 6, 8, 12 मा छ भने पनि त्यो कन्डिसन कन्डिसन हिसाबमा त्यो एउटा विशेषज्ञको परामर्शमा तपाईँले लगाउन सक्नुहुन्छ। शुक्र लगाउन सक्नुहुन्छ, शुक्र राम्रो ग्रह हो एउटा, बृहस्पति राम्रो, गुरु राम्रो ग्रह हो, लगाउन सक्नुहुन्छ। तर मित्र ग्रह छ कुनै नीच राशिमा बसेको छैन भने नभए चाहिँ भएन। र अरू ग्रहको त कुरै आएन। अब शनिको, राहुको, केतुको स्टोन लगाउनु, मङ्गलको, सूर्यको स्टोन लगाउनु धेरै सोचेर लगाउनुपर्छ, अन्यथा यसले अपकारै धेरै गर्छ, उपकार गर्दैन। अब तपाईँको जसले पनि, जसको मान्छेको हातमा पनि मैले रक्त प्रवाल मुङ्गा लगाएको देखेको छु, त्यसको मङ्गल राम्रो छ कि छैन, मङ्गल निज राशिमा बसेको त छैन, मङ्गल 6, 8, 12 मा त बसेको छैन, त्यो कुरो विवेचना नगरिकन हामीहरू दिन्छौँ। र त्यो कुरो चाहिँ
मङ्गलको स्टोन लाउँदा मङ्गल हुन्छ भन्ने कुरो।
मङ्गल राम्रो हुन्छ। हजुर, मङ्गल राम्रो हुन्छ, किनभने त्यो पर्टिकुलर त्यो ग्रहले, त्यो प्लेनेटले त्यसको पावर भेटो हो र पावर भेटो र त्यसले काम हुन्छ त्यसको। किन यसको साइन्टिफिक रिजन धेरै छन्। अब जस्तो कि हजुर।
म सोध्दैछु तपाईँलाई कि यी ग्रहरत्नहरूले शरीरमा कसरी क्रिया गर्छन्? कारण यी ग्रहहरू, नवग्रहहरू त बहुत टाढा छन् होइन? तपाईँले अब मैले औँलामा कतैमा त्यो ग्रहरत्न धारण गरेँ, कसले क्रिया गर्छ?
हजुर, यो ग्रहको रत्नको अलग अलग व्यक्तिमा अलग अलग प्रभाव पर्छ। जस्तो कि मैले भने तपाईँको जन्मको समयमा तपाईँको लग्न कुण्डलीमा त्यो ग्रह कुन कुन प्लेसमा प्लेस भएको छ, कुन कुन भावमा त्यो बसेको छ, कुन स्थानमा छ।
स्थानमा छ।
यसै चाहिँ भाव शब्द हो, हामीले स्थान भन्छौँ, भावमा प्लेस भएको छ, त्यो हामीले पहिले अध्ययन गर्नुपर्छ, एक नम्बर। अर्को कुरो भयो कस्तो हुन्छ भन्छ अब ग्रह रत्नले कसरी काम गर्छ यति टाढा छ भन्नुभयो, हामीहरू नै अब एउटा कुरो हेर्नुहोस्, हामीहरूको जस्तो कि शारीरिक गठन, हामीहरूको मेडिकली शारीरिक गठन या हामीहरूको सह्य गर्ने क्षमता या हामीहरूको त्यो काम गर्ने क्षमता। अब एउटै मान्छे दिनभरि घाममा बस्यो भने पनि त्यसलाई केही हुँदैन, तर म एक घन्टा बसेँ भने म खलखली हुन्छु, म भोलिपल्ट बिमारी हुन्छु, होइन?
बिरामी।
कुरो त्यो छ। र त्यो प्रभाव अर्थात् सूर्यको प्रभाव तपाईँलाई र मलाई अलग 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 पर्यो।
चन्द्र सूर्यको प्रभाव।
र त्यो ग्रह जुन नदेखिने ग्रह जुन भनिन्छ हामीहरूले या जुन स्टार्स भनिन्छ, त्यो त छन त छन् नि त, त्यसको प्रभाव हामीहरूमा हुन्छ। र चन्द्र र हामीहरूको यहाँ चाहिँ विशेष गरेर हामीहरूको राशिमा गुरुत्व दिएको के हो भने तपाईँको राशि चन्द्र राशि हो। अब सूर्यभन्दा पनि साह्रै निकट हामीहरूको चन्द्रमा छन् र चन्द्रमाको बेसी प्रभाव पर्छ भएर सूर्य र चन्द्रमाको धेरै प्रभाव पर्छ भनेर हामीहरूलाई त्यो राशिमा भन्न खोजेको हो। तर राशिले मात्रै काम गर्दैन। अगर तपाईँको कुण्डली या तपाईँको लग्न चार्ट या तपाईँको सम्पूर्ण चार्ट तपाईँको हातमा छैन भने केवल राशिले मात्रै यो लगाउनु यो गर्नु भन्न चाहिँ सही कुरा होइन। र कस्तो कुरो अब यसमा साइन्टिफिक रिजन पनि छ। अब हेर्नुहोस्, म पनि यो विषयमा अध्ययन गर्दैछु, त्यहाँ म जेमस्टोन एक्सपर्ट पनि हुँ। र भन्न खोजेको के हो भने जस्तो कि मैले यहाँ पुखराज लगाएँ, येलो सफायर, पहेँलो पुखराज। पहेँलो पुखराजको के हुन्छ, पुष्पराग भन्छ संस्कृतमा। पुखराज लगाएँ मैले भन्दा यसमा एलुमिनियम अक्साइड, कुरुन्दम फ्यामिलीको एलुमिनियम अक्साइड छ। यसले मेरो बडीमा के क्रिया गर्छ, यो साइन्टिफिक रिजन पनि छ यसको। र यसले भन्छन् मान्छेले कि अगर मैले एउटा औँठी लगाएँ, एउटा मैले रिङ लगाएँ भने त्यो मेरो स्किनलाई अथवा मेरो छालालाई टच गरोस्, या मैले एउटा लकेट लगाएँ, लकेट लगाउँदा चाहिँ के हुन्छ भन्नुहुन्छ भने पेन्डेन्ट लगाउँदा चाहिँ त्यो यो सोच्नुहोस्, पुखराज एउटा बहुत प्रिसियस, बहुतै पवित्र स्टोन हो। भगवान् विष्णुलाई, विष्णुको पनि भनिन्छ, हामीहरू विष्णु कृष्णको भनिन्छ, र गुरुको स्टोन हो, बृहस्पतिको स्टोन हो। यसले अगर हामीले लगाएको छ, धारण गरेको छ र यसको स्नान भयो, रत्न स्नान पनि भयो, अति पवित्र जिनिस भनिएको छ।
रत्न स्नान पनि भयो।
अगर हामीले स्पिरिचुअली हेर्न जानु भने पनि स्पिरिचुअलिटी त यसको स्पिरिचुअली नभए त यो कुरो आएन। जस्तो कि ज्योतिष भनेको एक हामीहरूले ज्योतिषायनम चक्षु भनियो, परम यो हामीहरूको वेद रूपी पुरुषको आँखो हो भनियो, र यसले हामीलाई विभिन्न समयमा गाइड गर्छ। लाइटले जसरी गाइड बाटो देखाउँछ अँध्यारोमा, त्यसरी नै यसले हामीहरूको जीवनमा पनि गाइड गर्छ, आध्यात्मिक प्रगतिको गाइड गर्छ।
आध्यात्मिक प्रगतिको गाइड गर्छ यसले।
तर सम्पूर्ण कुरो चाहिँ यहाँ ज्योतिषहरूले भन्दैनन्, किनभने मान्छे आउँदैनन्। ज्योतिषको पहिलो सजेसन चाहिँ हो एउटा मान्छे सात्विक हुनुपर्छ। पहिलो सजेसन चाहिँ हो, अगर त्यसले भौतिक जगतमा अघि बढ्न छ, राम्रो हुन छ भने पनि त्यो मान्छेलाई, त्यो व्यक्ति सात्विक हुनुपर्छ। पुखराज लगाएर चाहिँ मैले हातमा माछा मासु खाइरहेको छु, तपाईँले कहीँ पनि गुगल गरेर हेर्नुहोस्, गुगलमै गएर अलिकति नै गुगल एभाइलेबल छ, पुखराज हातमा लगाएर म के माछा मासु खानुहुन्छ भनेर तपाईँले लेख्नु हो भने त्यहाँ मा भन्ने शब्दै आउँछ होला। मैले पनि मारेको छु, तर मैले मेरो कन्फिडेन्समा भन्न खोजेको त्यो आउँछ।
डक्टरले पनि
किन भन्नुहुन्छ भने यो त हामीहरूको मैले अघि भने स्पिरिचुअलिटी, यसमा आध्यात्मिकता पनि छ। किन रत्न हामीलाई पवित्र भनेर लगाएको छ। यसको अगर तपाईँले माछा मासु खानुभयो, यसमा तपाईँले रक्सी लगाउनु भयो, एल्कोहल युज गर्नुभयो भने यसको मन्त्र शक्ति नष्ट हुन्छ, म एकदम 100% नष्ट हुन्छ।
नष्ट हुन्छ,
यो यसले तपाईँलाई कुनै प्रभाव काम गर्दैन, कुनै प्रभाव हुनसक्छ, कहिले कहिले उल्टा पनि हुनसक्छ।
प्रभाव कम कम।
अब मैले अघि भने बृहस्पति सौम्य ग्रह, राम्रो ग्रह हो र यसको प्रभाव त्यति नेगेटिभ नहोला, तर तपाईँले सक्नुहुन्छ भने चाहिँ यो जिनिस यो यसलाई अब हामीहरूको हातमा धेरै, हामीहरू केवल सात्विक मात्रै होइन, कता कति कता के के छुइन्छ र धेरै जसो मान्छेले चाहिँ लकेट परिधान गरेको चाहिँ राम्रो हुन्छ मेरो हिसाबमा। किन भन्नुहुन्छ भने धेरै कता कता जाइन्छ के गर्ने, यहाँ हुँदा यो त सेफ जग्गा पनि हो र त्यसले रत्नस्थान पनि भयो।
सेफ जग्गा छ।
अरू प्रिसियस स्टोन जस्तो कि मैले भन्न खोजेको तपाईँको या माने मेन स्टोन जस्तो कि मैले भने शुक्रको लगाउनुहोस् अगर राम्रो छ भने, बृहस्पतिको लगाउनु राम्रो छ भने होइन, या तपाईँ लकी स्टोन हुन्छ हामीहरूको अहिलेका दिनमा छन् यो टर्कुइजहरू यस्ता उस्ता निकै आउँछन्, यो लगाउन सकिन्छ। मुन स्टोन यस्ता खालका हामीहरू लगाउन सकिन्छ, चन्द्रमणि यस्ता लगाउन सकिन्छ। र धेरै अरू जे पाए त्यो स्टोन लगाएर चाहिँ कल्याण हुन्छ भन्ने कुरो चाहिँ होइन, त्यो चाहिँ कुरो धारणा गलत हो, त्यो बिकाउने मेलो मात्रै हो, त्यो चाहिँ सावधान हुनु। मान्छेमा एउटा कुरो चाहिँ भइरहेछ, म एउटा कुरो पनि यहाँ स्पष्ट भन्न चाहन्छु, मान्छे ज्योतिषी रहेछ भने स्टोन व्यापारी भन्ने सोच्छ, त्यो चाहिँ नहोस्।
स्टोन व्यापारी भनेर सोध्नु।
स्टोन व्यापारी होइन, स्टोन व्यापारी भनेको अलग जिनिस हो। मैले व्यापार गर्नु नराम्रो भनेको छुइनँ, त्यो पनि राम्रो कुरा हो, किनभने हर चिजको व्यापार हुनुपर्छ र हामीहरूको मनी सर्कुलेसन, इकोनोमी सर्कुलेसन एउटा हुन्छ, व्यापार यसले यो उसले ऊ किन्दा हुनुपर्छ, त्यो त राम्रो कुरा हो।
आदान प्रदान त हुनै पर्यो।
तर यसलाई गलत तरिकाले पेश गरेर केवल व्यापार मात्रै गरेर चाहिँ हुँदैन। व्यापार गर्नुहोस्, ओरिजिनलको गर्नुहोस्, राम्राको गर्नुहोस्, अथेन्टिक गर्नुहोस्, जुन ग्रह राम्रो छ त्यसको मात्रै स्टोन दिनुहोस् र त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले नयाँ प्रजन्ममा आउँदै गरेका ज्योतिषहरूलाई पनि भनेको र हामीहरू जुन देखाउन जान्छौँ, हामीहरू जुन व्यक्ति हामीहरू व्यक्तिगत रूपले आफ्नो देखाउन जान्छौँ, जसलाई हामीहरूको जातक भन्छ, जातकहरू पनि हामीहरू छौँ, उहाँहरूले पनि यो कुरो विवेचना गरेर मात्रै धारण।